नमस्कार, यस भिडियोमा म 2082 सालको राशिफल लिएर उपस्थित भएको छु। मेषदेखि मीन राशिसम्म कुन राशिको चाहिँ भाग्योदय हुँदैछ र कुन राशिलाई चाहिँ अलिकति सावधानी अपनाउनु पर्ने हुन्छ, ध्यान दिएर सुन्नुहोला। सर्वप्रथम सुरु गरौँ मेष राशिबाटै। वर्षको आरम्भमा बृहस्पति र केतु शुभ फल दिनेछन्। बृहस्पति र केतु ग्रहले चाहिँ शुभ फल दिने भएको कारणले सुख सन्तोष बढ्नेछ, आम्दानी र सञ्चितको सन्तुलन मिल्नेछ। धार्मिक क्षेत्रको यात्रा र परिवारमा माङ्गलिक कार्यहरू चाहिँ हुनेछन्। यो वर्ष जेठपछि मिश्रित फलदायी अवस्था आउनेछ। फजुल खर्च बढ्ने र स्वास्थ्य समेत कमजोर हुने देखिन्छ। तर पनि जेठपछि राहु शुभ रहनाले नयाँ कामको सुरुवात हुनेछ। शनिको प्रतिकूलताका कारण विभिन्न झमेलामा फस्नुपर्ने देखिन्छ, सावधानी अपनाउनुहोला। वैशाखमा स्थान परिवर्तनको योग र यात्रा, जेठमा हानि नोक्सानी र भय। त्यसै गरेर असार महिनामा सुख र धन प्राप्तिको योग रहेको छ। त्यसै गरेर श्रावणमा रोगको भय र मानहानि रहेको छ। भदौमा आर्थिकमा समस्या भए पनि शत्रु नाश र हुनेछ भने शत्रु नाश र सुख मिल्नेछ भने कार्तिकमा यात्रा र खर्च वृद्धिको योग रहेको छ। मङ्सिरमा स्वास्थ्य समस्याले सताउन सक्नेछ भने पुसमा मानहानिको योग रहेको छ। माघमा काम बन्ने योग छ। फागुनमा धनलाभको योग रहेको छ र त्यसै गरेर चैत्र महिनामा अनावश्यक खर्च वृद्धि हुने देखिन्छ। पशु व्यवसाय र वैदेशिक क्षेत्रको काम भने राम्रो रहनेछ। समग्रमा पठन पाठनमा भने रुचि कम हुँदै जानेछ, अलि ध्यान दिएर पढ्ने गर्नुहोला विद्यार्थीहरूले। आर्थिक दृष्टिले असार, असोज, माघ र फागुन महिना शुभ रहेका छन्। त्यसै गरेर दोस्रो राशि वृष राशि। वृष राशि हुनेहरूका लागि यो वर्ष शनि र राहु ग्रहले शुभ फल दिने भएका छन्। आर्थिक क्षेत्र राम्रो रहनेछ। मुद्दा मामिला जस्ता कार्यहरूमा विजय प्राप्त हुने देखिन्छ। गुरु अनुकूल हुने हुँदा वाहनको सुख मिल्नेछ। अध्ययनमा रुचि बढ्नेछ। वस्त्र, गरगहना र भूमि पनि मिल्ने योग देखिएको छ। पारिवारिक समस्याहरू समाधान हुनेछन्। धार्मिक क्षेत्रमा अर्थको उपयोग हुनेछ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। वैशाखमा धन तथा स्थान हानि देखिन्छ। त्यसै गरेर जेठ महिनामा डर त्रासको अवस्था रहेको छ र यात्राको अवस्था पनि रहेको छ। यात्रा गर्दाखेरि अलिकति सावधानी अपनाउनुहोला। असार महिनामा धननाशको योग रहेको छ भने श्रावणमा धन प्राप्ति रहेको छ। त्यसै गरेर भाद्र महिनामा रोगको भय देखिन्छ, रोगहरूले आक्रमण गर्न सक्छन्, सावधानी अपनाउनुहोला। त्यसै गरेर असोज र मङ्सिर महिनामा खर्च वृद्धिको योग रहेको छ भने कार्तिकमा शत्रुनाश हुने देखिन्छ। पुसमा रोगको भय छ, रोगबाटै अलिकति डर हुन्छ। माघमा मानहानिको योग रहेको छ। फागुन महिनामा सुख समृद्धि र चैत्रमा अप्रत्याशित रूपमा धनलाभ हुने देखिन्छ। हेर्दाखेरि फागुन र चैत महिना अन्तिममा गएर यहाँको लागि अलिकति राम्रो फल दिने योग देखियो। वैदेशिक व्यापार फस्टाउनेछन्। समग्रमा नोकरीमा मान सम्मान मिल्नेछ। यो वर्ष पशु व्यवसाय, जग्गा जमिन र वाहनहरू सम्बन्धी अथवा चाहिँ धातुहरू सम्बन्धी व्यवसाय चाहिँ अलिकति कमजोर रहनेछ, सावधानी अपनाउनुहोला। आर्थिक दृष्टिले श्रावण, कार्तिक, फागुन र चैत्र महिना शुभ रहेका छन्। कुनै पनि शुभ कार्यहरू गर्नु छ भने यहाँले चाहिँ अथवा चाहिँ कुनै पनि लगानीहरू गर्नुपर्नेछ। अर्थ सम्बन्धी कार्यहरू चाहिँ गर्नु छ भने श्रावण, कार्तिक, फागुन र चैत्र महिना चाहिँ यहाँको शुभ रहेको छ। त्यसै गरेर तेस्रो राशि मिथुन राशि। मिथुन राशि हुनेहरूका व्यक्तिहरूका लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। अध्ययन अध्यापनको कार्यहरू राम्रो रहनेछन्। वैदेशिक क्षेत्रको रोजगारी पनि राम्रो रहनेछ। वैदेशिक व्यापार र जग्गा जमिन सम्बन्धी कारोबारहरू बाट चाहिँ राम्रो आम्दानी हुने देखिन्छ। शनि, राहु र बृहस्पति अशुभ फल दिनाले, शनि, राहु र बृहस्पतिले चाहिँ अलिकति अशुभ फल दिने भएकाले पाप कर्ममा मन जान सक्ने देखिन्छ, दुर्व्यसनमा फस्न सक्ने देखिन्छ, मुद्दा मामिलामा फस्न सक्ने डरहरू समेत भएकाले यहाँले चाहिँ सावधानी अपनाउनु होला। वैशाखमा अप्रत्याशित लाभ देखिन्छ। त्यसै गरेर जेठमा आफन्तमा धन जाने र गएको सामानहरू चाहिँ नफर्किनेछ। त्यसकारणले जेठमा चाहिँ अलिकति लगानीहरू र अरूलाई चाहिँ सापडे दिने कुराहरूमा चाहिँ अलिकति सजग रहनुहोला। असारमा स्थान परिवर्तनको योग रहेको छ। श्रावणमा पेसागत समस्या र विवाद रहेको छ भने भाद्रमा आकस्मिक धनलाभको योग देखिएको छ। असोजमा मानहानि र रोगवृद्धिको योग रहेको छ, सावधानी अपनाउनुहोला। त्यसै गरेर कार्तिक महिनामा धनलाभकै योग रहेको छ।
मङ्सिरमा शत्रुनाश र सुख प्राप्तिको योग रहेको छ भने पुसमा लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ। त्यसै गरेर माघमा चाहिँ स्वास्थ्य सम्बन्धी समस्याहरू आउन सक्छन्, पारिवारिक कुराहरूमा चाहिँ समस्याहरू आउन सक्छन् भने सावधानी अपनाउनु होला। फागुनमा पाप कर्ममा मन जान सक्ने देखिन्छ, मानहानि हुन सक्ने योग रहेको छ, सचेत रहनुहोला। चैत्रमा अधुरा कामहरू बन्नेछन्, लामो समयदेखि रोकिराखेको कामहरू चाहिँ चैत्र महिनामा मिथुन राशि हुनेहरूका व्यक्तिहरूका लागि बन्न सक्ने योग रहेको छ। धन लाभ समेत हुने योग रहेको छ। परिवारमा माङ्गलिक कार्य हुनेछ। आर्थिक दृष्टिले चाहिँ वैशाख, असोज, मङ्सिर र चैत महिना चाहिँ यहाँको शुभ फलदायी रहेको देखिन्छ। त्यसै गरेर कर्कट राशि हुने व्यक्तिहरूका लागि यो वर्ष सामान्य फलदायी वर्ष रहेको छ। वर्षको आरम्भमा गुरु र केतुले चाहिँ शुभ फल दिने भएकाले सुख शान्ति मिल्ने देखिन्छ। जेठबाट अधिकांश ग्रहहरूको अशुभ फलका कारण मनमा अशान्ति, कार्यमा विघ्न बाधा, आर्थिक सङ्कट र स्वास्थ्य सम्बन्धी समस्याले सताउन सक्छ। सामनाहरू खेप्नुपर्ने हुन सक्छ, सावधानी अपनाउनुहोला। पेसागत कुरामा चाहिँ झमेला, वाद विवादका कारण निद्रा पर्ने छैन। तीर्थस्थलहरूको भ्रमण हुनका साथै परिवारमा माङ्गलिक कार्यहरू चाहिँ हुने देखिन्छ। अध्ययन अध्यापन राम्रो रहनेछ। नोकरीमा थुप्रै अब्जसहरू खप्नुपर्ने हुनसक्छ, सावधानी अपनाउनुहोला। वैशाखमा सुख समृद्धि, जेठमा धनलाभको योग रहेको छ एवं सुख प्राप्तिको योग रहेको छ भने असारमा धननाश हुने योग रहेको छ, धननाश हुन सक्छ, सावधानी अपनाउनुहोला र पेसा परिवर्तनको योग पनि रहेको छ। श्रावणमा लामो यात्रा तथा स्थान परिवर्तनको योग रहेको छ। भाद्रमा हानि र भय, आश्विनमा धनलाभ, कार्तिकमा पारिवारिक समस्या सम्बन्धी चिन्ता बढ्न सक्छ। मङ्सिरमा आर्थिक सङ्कट, पुसमा शत्रुनाश, त्यसै गरेर माघमा लामो यात्रा र खर्च वृद्धि, फागुनमा स्वास्थ्य समस्या र चैत्रमा मान प्रतिष्ठामा आँच आउने देखिन्छ। आर्थिक दृष्टिले वैशाख, जेठ, कार्तिक र पुस महिना शुभ रहेका छन्। समग्रमा हेर्नुपर्दा कर्कट राशि हुनेहरूका व्यक्तिका लागि 2082 साल अलिकति अशुभ फलदायी रहेको छ। त्यसै गरेर अलिकति आफ्नो कुण्डली देखाएर ग्रह शान्ति गरेर अगाडि बढ्नुहोला। त्यसै गरेर सिंह राशि हुने व्यक्तिहरूका लागि यो वर्ष मध्यम फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति हुने देखिन्छ। पठन पाठन कार्यहरूमा सफल हुने देखिन्छ। वैदिक क्षेत्रमा, वैदेशिक क्षेत्रमा का कामहरू चाहिँ पुरा हुनेछन्। अडैया शनि र राहुको प्रभावले झुट्टा आरोप लाग्ने, मनमा अशान्ति, मानसिक तनाव, आफन्तमा वैरभाव, सञ्चित धनको नाश हुने, पारिवारिक समस्या जस्ता फलहरू चाहिँ भोग्नुपर्ने हुनसक्छ। तर यहाँको कुण्डलीमा शनि चाहिँ स्वगृही छ, उच्च छ, मित्रगृही छ, बलियो भएर बसेको छ भने यी कुराहरू चाहिँ अलिकति कम हुनेछन् अथवा चाहिँ यो अशुभहरू चाहिँ फल प्राप्त हुने छैन, शुभ फल नै प्राप्त हुन्छ। त्यस कारणले यहाँले कुण्डली, ज्योतिषीलाई कुण्डली देखाएर चाहिँ यहाँले अगाडि बढ्नुहोला। अनिष्ट फलहरूबाट बच्नको लागि चाहिँ ग्रह शान्ति पनि यहाँहरूले चाहिँ गर्न सक्नुहुन्छ कुण्डली देखाएर। माङ्गलिक कार्य र तीर्थयात्रा समेत हुने देखिन्छ सिंह राशि हुने व्यक्तिहरूका लागि 2082 सालमा। नोकरीमा तनाव खप्नु परे पनि पदोन्नतिको भने योग रहेको छ। व्यापारबाट राम्रो नाफा मिल्नेछ। वैदेशिक क्षेत्रको कामहरू अधुरै रहनेछन्। वैशाखमा मान सम्मानमा बाधा पर्ने देखिन्छ भने जेठमा सुखलाभ, असारमा आकस्मिक रूपमा धन एवं वाहनहरूको लाभ हुने देखिन्छ भने श्रावणमा अनावश्यक खर्च देखिन्छ। भाद्रमा स्थान परिवर्तनको योग रहेको छ भने असोजमा लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ। कार्तिकमा धनलाभ तथा सुख प्राप्ति चाहिँ मिल्ने देखिन्छ। मङ्सिरमा स्वास्थ्य सम्बन्धी बाधाहरू देखिन्छ। पुसमा आर्थिक सङ्कट देखिन्छ र ऋणहरू अलिकति बढ्न सक्छन् भने माघमा शत्रुनाश र सुख चाहिँ मिल्ने देखिन्छ। फागुनमा लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ तथा चैत्रमा पारिवारिक स्वास्थ्य सम्बन्धी समस्याले चाहिँ चिन्ता बढाउनेछ, सावधानी अपनाउनुहोला। यस वर्ष समग्रमा हेर्नुपर्दा आर्थिक दृष्टिले जेठ, असार, मङ्सिर र माघ महिना चाहिँ शुभ रहेका छन्। त्यसै गरेर कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 साल कस्तो छन् त? कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 साल समग्रमा शुभ फलदायी वर्ष रहेको देखिन्छ। राहु र बृहस्पतिका कारण शत्रुनाश हुने देखिन्छन्। आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्। नयाँ कामको थालनी हुने योग रहेको छ। शनि र केतु अशुभ फलदायी दिनाले थुप्रै अब्जसहरू खप्ने पर्ने देखिन्छ, सावधानी अपनाउनुहोला। पारिवारिक समस्याले समेत सताउने देखिन्छ। वैदेशिक क्षेत्रको व्यापार र रोजगारी समेत कमजोर हुन सक्छन्, सावधानी अपनाउनुहोला। तर पनि नोकरी र पशुपालन, धातुजन्य व्यवसायबाट चाहिँ राम्रो उन्नति मिल्ने देखिन्छ। अध्ययन अध्यापनको कार्यहरू अलिकति अधुरै रहन सक्छन्। वंशवृद्धि हुनेछ। पारिवारिक स्वास्थ्यको क्षेत्रमा ठुलै खर्च गर्नुपर्ने देखिन्छ। वैशाखमा स्वास्थ्य सम्बन्धी समस्या, जेठमा मान प्रतिष्ठामा आघात हुने देखिन्छ। असार र मङ्सिरमा सुख र धनको लाभ हुने देखिन्छ भने श्रावणमा सन्तुष्टि, भदौमा अनावश्यक खर्च, असोजमा लामो यात्रा र खर्च वृद्धि, कार्तिकमा हानि नोक्सानी देखिन्छ भने पुसमा रोगको भय हुन्छ, सावधानी अपनाउनु होला। माघमा आर्थिक सङ्कटको योग रहेको छ। फागुन महिनामा शत्रुनाश र सुख तथा चैत्रमा लामो यात्रा हुने देखिन्छ। समग्रमा आर्थिक दृष्टिले हेर्नुपर्दा असार, श्रावण, मङ्सिर र फागुन महिना चाहिँ कन्या राशि हुने व्यक्तिहरूका लागि 2082 साल शुभ रहेका छन्। त्यसै गरेर तुला राशि हुने व्यक्तिहरूका लागि 2082 साल शुभ फलदायी वर्ष रहेको देखिन्छ। बृहस्पति र शनि ग्रहले चाहिँ शुभ फल दिनाले अधुरा कामहरू पुरा हुने देखिन्छन्। पठन पाठन लगायत वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्। आम्दानी बढ्नाले आर्थिक उन्नति हुनेछ। शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा पाउने देखिन्छ। राहुले अशुभ फल दिने भएकाले अचानक हानि नोक्सानीहरू चाहिँ बेहोर्नु पर्ने हुनसक्छ, सावधानी अपनाउनु होला। सन्तान समेत टाढिन सक्नेछन्। वैशाखमा लामो यात्रा हुनेछ भने खर्च समेत बढ्ने देखिन्छ। जेठमा स्वास्थ्य समस्याले सताउनेछ। असारमा मान सम्मानमा हानि हुने देखिन्छ भने श्रावणमा सुख र धन वृद्धि हुने देखिन्छ। भदौमा गुमेका धनहरू हात पर्ने योग रहेका छन्। असोजमा यात्रा र खर्च वृद्धिको योग रहेको छ भने कार्तिक महिनामा स्थान परिवर्तनको योगहरू रहेका छन्। मङ्सिरमा स्वास्थ्य समस्याले सताउन सक्छ। फागुनमा आर्थिक सङ्कटहरू र ऋण एवं ऋणहरू बढ्न सक्छन्। चैत्र महिनामा शत्रुहरू नाश हुनेछन्। आर्थिक दृष्टिले यो वर्ष समग्रमा हेर्नु पर्दाखेरि श्रावण, भाद्र, पौष र चैत्र महिना चाहिँ यहाँको तुला राशि हुने व्यक्तिहरूका लागि शुभ फलदायी महिना चाहिँ रहेका छन्। अब वृश्चिक राशि हुने व्यक्तिहरूका लागि 2082 साल कस्तो छन् त? अधिकांश ग्रहहरू प्रतिकूल फल दिनेछन्। अधिकांश ग्रहहरूले चाहिँ प्रतिकूल फल दिने भएका कारणले गर्दाखेरि आँटेका कामहरू अलिकति अधुरै रहने देखिन्छ, सावधानी अपनाउनुहोला। आर्थिक उन्नति र सञ्चित दुवै कमजोर भएकाले आर्थिक व्यवहारहरू चाहिँ धान्न अलिकति कठिनाइ पर्न सक्छन्। आय आर्जनहरूमा चाहिँ अलिकति कमी, अनावश्यक खर्च हुने, आउनुपर्ने कामहरू पैसाहरू पनि रोकिने भएकाले चाहिँ यहाँले कुण्डली देखाएर चाहिँ ज्योतिषीलाई कुण्डली देखाएर 2082 साल लाग्ने बित्तिकै यहाँले चाहिँ आफ्नो ग्रह शान्तिहरू चाहिँ गराउनु होला। आलस्य वृद्धिका कारण अध्ययन अध्यापन पनि अधुरै रहनेछ पढ्ने विद्यार्थीहरूका लागि। त्यसै गरेर पारिवारिक स्वास्थ्यका क्षेत्रमा पनि ठुलै धनराशि खर्च गर्नुपर्ने योग देखिन्छ। वैशाखमा शत्रुहरूमाथिको मुद्दा मामिलामा विजय प्राप्ति हुन्छ। यहाँको चाहिँ वैशाखमा कुनै मुद्दा मामिलाहरू छ, केही खेप्नुपर्ने छ भने चाहिँ यहाँको अलिकति विजय प्राप्तिको योग देखिएको छ, राम्रो छ त्यो महिना। जेठमा चाहिँ लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ भने असारमा स्वास्थ्य कमजोर रहने देखिन्छ। श्रावणमा पाप कर्ममा अलिकति मन जाने, अलिकति नराम्रो कामहरूमा चाहिँ अलिकति बढी मन जाने, धेरै सोच विचारहरू आउने हुनसक्छ, यहाँ सावधानी अपनाउनु होला। त्यसै गरेर भदौमा अधुरा कामहरू पुरा हुने रहेका छन्, सुख बढ्ने योग रहेका छ। त्यसै गरेर असोज महिनामा धन प्राप्तिको योग रहेको छ। कार्तिकमा यात्रा र धननाश हुने योग रहेको छ। त्यसै गरेर मङ्सिर महिनामा स्थान परिवर्तनको योग रहेको छ भने पुसमा हानि नोक्सानीहरू बढ्न सक्छन्, सावधानी अपनाउनु होला। माघमा अनावश्यक धनलाभ हुन सक्ने योग देखिन्छ। त्यसै गरेर फागुन महिनामा स्वास्थ्य कमजोर रहन सक्छन्, मानहानि हुने योगहरू पनि रहेका छन्। चैत्रमा आर्थिक सङ्कटको सामनाहरू चाहिँ गर्नुपर्ने, खेप्नुपर्ने हुनसक्छ। त्यसै गरेर वंश वृद्धिको भने चाहिँ योग रहेको छ। नोकरी र व्यापार व्यवसायबाट राम्रै लाभ हुने रहेको छ। आर्थिक दृष्टिले 2082 साल वृश्चिक राशि हुनेहरूका लागि चाहिँ वैशाख, भदौ, असोज र माघ महिना चाहिँ अलिकति शुभ फलदायी रहेका छन्। अब कुरा गरौँ धनुराशिको। धनुराशि हुने व्यक्तिहरूका लागि 2082 साल कस्तो छ त? पारिवारिक समस्याबाट चाहिँ अलिकति मुक्ति मिल्नेछ। अध्ययन अध्यापन कार्यहरू चाहिँ सफल रहने देखिन्छ। वैदेशिक क्षेत्र र व्यापार व्यवसायबाट समेत राम्रै आम्दानी हुने, अलिकति सन्तुष्ट मिल्ने योग रहेका छन्। नयाँ कामको थालनी र पेसा प्राप्त हुने योगहरू देखिएको छ। यहाँले चाहिँ कुनै जागिरहरू चाहिँ पेसा खोज्दै हुनुहुन्छ, जागिर खोज्दै हुनुहुन्छ भने चाहिँ यहाँलाई चाहिँ मिल्न सक्ने योग चाहिँ 2082 साल चाहिँ एकदमै राम्रो रहेको छ। अडैया शनिका कारणले चाहिँ काममा विघ्न बाधाहरू आउने देखिन्छन्। अडैया शनि मात्रै भनेर नि भएन, यहाँको कुण्डलीमा चाहिँ जुन यहाँ चाहिँ यो चाहिँ राशिको आधारमा भयो, धनु राशि हुने व्यक्तिहरू सबैको लागि भयो। तर यहाँ चाहिँ धनुराशि भए तापनि यहाँको कुण्डलीमा चाहिँ शनि उच्च छ, मित्रगृह छ, स्वगृह छ। यहाँको कुण्डलीमा चाहिँ शनि बलियो भएर बसेका छन् भने चाहिँ यहाँलाई शनिले चाहिँ शुभ नै फल दिन्छन्। तर कमजोर भएको अवस्थामा चाहिँ यी मैले भनेका कुराहरू चाहिँ अशुभ फल दिन्छन् शनिले। त्यसै गरेर यहाँले चाहिँ कुण्डली देखाएर यहाँको शनि अशुभ भएको खण्डमा यहाँले चाहिँ ग्रह शान्ति गराउन सक्नुहुनेछ। तर यहाँको कुण्डलीमा चाहिँ शनि पनि कमजोर छ र यहाँ चाहिँ धनुराशि हुनुहुन्छ, शनि कमजोर छ भने चाहिँ यहाँलाई चाहिँ अडिया शनिको दशा चाहिँ चल्नेछन्। त्यसका कारण चाहिँ विघ्न बाधाहरू आउने, झुटा आरोपहरू लाग्ने, शनिका चाहिँ नकारात्मक प्रभावहरू पर्ने, व्यापार व्यवसायमा चाहिँ घाटा लाग्ने हुन सक्छन्। त्यही कारणले शनिको चाहिँ यहाँले ग्रह शान्ति गराउन सक्नुहुनेछ। यहाँको वैशाखमा आर्थिक सङ्कट र ऋण वृद्धिको योग रहेको छ। जेठमा शत्रुनाश र सुखको योग रहेको छ। त्यसै गरेर असार महिनामा चाहिँ लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ भने श्रावणमा स्वास्थ्य कमजोर रहनाले चिन्ता बढ्नेछ, सावधानी अपनाउनुहोला। भाद्र महिनामा मानहानि हुने योग रहेको छ। असोजमा कार्यसिद्धिको योग रहेको छ, धनलाभको योग रहेको छ। असोज महिना यहाँको लागि राम्रो छ। मङ्सिरमा स्वास्थ्य सम्बन्धी समस्या र धननाश हुने योग रहेको छ भने पुस महिनामा चाहिँ स्थान परिवर्तनको योग रहेको छ। माघमा चाहिँ हानि नोक्सानी बढ्ने योग देखिन्छ। फागुनमा अधुरा कामहरू पुरा हुने छन् भने धनलाभ हुने तथा चैत्र महिनामा पारिवारिक समस्याले सताउनेछ। नोकरी र सामाजिक कामबाट चाहिँ मान प्रतिष्ठा बढ्ने योग रहेको छ। आर्थिक दृष्टिले यहाँको चाहिँ 2082 साल धनुराशिको लागि चाहिँ जेठ, असोज, कार्तिक र फागुन महिना चाहिँ यहाँको शुभ फलदायी महिना चाहिँ रहेको छ। अब कुरा गरौँ मकर राशिको। मकर राशि हुने व्यक्तिहरूका लागि 2082 साल कस्तो रहेका छन् त? शनि ग्रहले चाहिँ शुभ फल दिने वर्ष रहेको छ। यो वर्ष शनि ग्रहका प्रभावले चाहिँ सुख समृद्धि बढ्नेछ। हरेक काममा चाहिँ आफन्तहरूको सहयोग मिल्ने योग रहेको छ। नयाँ पेसाको प्राप्ति हुनका साथै नयाँ उद्योग व्यवसायको थालनी समेत हुनेछ। थाल्दाखेरि पनि राम्रो हुने योग रहेको छ। राहु र बृहस्पतिका कारण काममा विघ्न बाधा आइपर्नेछ। बोलीको विपरीत अर्थ लाग्न सक्ने भएकोले अलिकति होसियार भएर चाहिँ बोल्नुहोला। बोल्ने कुराहरूमा चाहिँ नोकरी र व्यापार व्यवसायबाट चाहिँ राम्रै लाभ मिल्ने योग रहेको छ। पठन पाठन लगायत वैदेशिक क्षेत्रका काम चाहिँ अलिकति अधुरै रहनेछन्। वैशाखमा स्वास्थ्य खराब रहनेछ, मानहानि हुने योग रहेको छ। जेठमा आर्थिक सङ्कटको योग रहेको छ भने असारमा शत्रुनाश र सुख प्राप्ति, श्रावणमा खर्च वृद्धिको योग रहेको छ भने भदौमा स्वास्थ्य सम्बन्धी चिन्ताले सताउन सक्छ। असोज महिनामा पाप कर्ममा मन जाने योग रहेको छ, मानहानि हुने योगहरू रहेका छन्, सावधानी अपनाउनुहोला। कार्तिकमा कार्यसिद्धिको योग रहेको छ। मङ्सिरमा धनलाभ हुने योग रहेको छ भने पुसमा धननाश र पीडाको योग रहेको छ, त्यसमा पनि सावधानी अपनाउनुहोला। माघमा स्थान परिवर्तनको योग रहेको छ भने फागुनमा हानि नोक्सानी तथा चैत्रमा धनलाभ हुनुका साथै सुख समेत मिल्ने योग रहेको छ। आर्थिक दृष्टिले मकर राशि हुने व्यक्तिहरूका लागि 2082 साल चाहिँ असार, कार्तिक, मङ्सिर र चैत्र महिना चाहिँ शुभ फलदायी महिना चाहिँ रहेका छन्। कुम्भ राशि हुने व्यक्तिहरूका लागि चाहिँ 2082 साल कस्तो छ त? कुम्भ राशि हुने व्यक्तिहरूका लागि बृहस्पति ग्रहले चाहिँ शुभ फलदायी दिने भएका कारणले वैदेशिक क्षेत्रका कामहरू बन्नेछन्, आर्थिक उन्नति हुनेछ तथा पठन पाठनका कार्यहरूमा चाहिँ सफल रहनेछ। सन्तान सुख मिल्नेछ, स्वास्थ्य सम्बन्धी समस्याबाट मुक्ति मिल्नेछ, आर्थिक र सामाजिक काममा थोरै समय बित्नेछ। शनि, राहु र केतु ग्रहले चाहिँ अशुभ फल दिने भएका कारणले झुट्टा आरोपहरू लाग्न सक्ने, मन अशान्त रहने, शरीरमा आलस्य पैदा हुने जस्ता अशुभ फलहरू चाहिँ प्राप्त हुन सक्ने भएका कारणले सावधानी अपनाउनुहोला। यसको दोष निवारणका लागि चाहिँ यहाँले कुण्डली देखाएर चाहिँ ग्रह शान्तिका कार्यहरू पनि गर्नुपर्ने देखिन्छ। एकचोटि ज्योतिषीलाई कुण्डली देखाएर चाहिँ ग्रह शान्ति गर्नुहोला। वैशाख र श्रावणमा धनप्राप्तिको योग रहेको छ। जेठ महिनामा मानहानिको योग रहेको छ। असार र भदौमा यात्रा तथा खर्च वृद्धिको योग रहेको छ भने असोजमा स्वास्थ्य समस्याहरू बढ्ने देखिन्छ, सावधानी अपनाउनुहोला। कार्तिकमा मानहानि, चैत्रमा व्यापार पशु व्यवसायबाट चाहिँ हानि हुने देखिन्छ। आर्थिक दृष्टिले कुम्भ राशि हुने व्यक्तिहरूका लागि चाहिँ वैशाख, श्रावण, मङ्सिर र पुस महिना चाहिँ शुभ फलदायी महिना रहेका छन्।
अब कुरा गरौँ मीन राशिको। मीन राशि हुने व्यक्तिहरूका लागि 2082 साल चाहिँ कस्तो वर्ष रहेको छ। यस वर्ष मीन राशि हुने व्यक्तिहरूका लागि जग्गा जमिनको कार्यमा चाहिँ सफलता हासिल गर्न सक्नुहुनेछ। वाहन सुविधाहरू पनि मिल्ने योग रहेको छ। मुद्दा मामिलामा चाहिँ अलिकति झमेलाहरू खेप्नुपर्ने, फस्न सक्ने डर भएकाले सावधानी अपनाउनुहोला। होसियारीका साथ चाहिँ सोचेर मात्र अगाडि बढ्नुहोला। अपजस खप्नुपर्ने देखिन्छ। त्यसै गरेर नोकरी र सामाजिक क्षेत्रबाट मान सम्मान मिल्नेछ। व्यापार व्यवसायबाट सामान्य लाभ हुने देखिन्छ। परिवारमा माङ्गलिक कार्यको योगहरू चाहिँ रहेका छन्। कुटुम्ब वृद्धिको योग रहेको छ। त्यसै गरेर वैशाखमा हानि नोक्सानी, जेठमा अप्रत्याशित रूपमा धनलाभ हुने योग रहेका छ। त्यसै गरेर असार महिनामा स्वास्थ्यमा बाधा हुने देखिन्छ। श्रावणमा आर्थिक सङ्कटको योग, ऋण वृद्धि, खर्च वृद्धिको योग रहेको छ। सावधानी अपनाउनुहोला। त्यसै गरेर भदौमा शत्रुनाश र सुख वृद्धिको योग रहेको छ। असोजमा लामो यात्रा र खर्च वृद्धिको योग रहेको छ। कार्तिकमा स्वास्थ्यका लागि केही धन चाहिँ खर्च गर्नुपर्ने देखिन्छ। स्वास्थ्य सम्बन्धी समस्याहरू चाहिँ सताउन सक्छ, सावधानी अपनाउनुहोला। त्यसै गरेर मङ्सिर महिनामा मानहानिको योग रहेको छ। पुस र माघमा धन र सुख वृद्धि एवं फागुन तथा चैत्रमा आम्दानीभन्दा अलिकति खर्च बढ्ने देखिन्छ। त्यसै गरेर सावधानी अपनाउनुहोला। मीन राशि हुने व्यक्तिहरूका लागि यो वर्ष अलिकति अशुभ फलदायी नै रहेका छन्। त्यसकारण ज्योतिषीलाई कुण्डली देखाएर अशुभ ग्रहहरूको चाहिँ यहाँले ग्रह शान्तिको निवारणहरू चाहिँ गरेर अगाडि बढ्नुभयो भने यहाँलाई चाहिँ अलिकति केही सहज हुने देखिन्छ। आर्थिक दृष्टिले जेठ, भदौ, पुस र माघ महिना चाहिँ यहाँको शुभ फलदायी महिना रहेका छन्। यस भिडियोमा मैले यहाँलाई 2082 सालको मेषदेखि मीन राशिसम्मको राशिफलहरू सुनाएँ। राशिले जे जस्तो भने पनि यहाँको वर्ष, दिन, महिना चाहिँ शुभ बितोस्। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। ओम शान्ति, ओम शान्ति, ओम शान्तिः।